कार्तिक को 1 गतेदेखि इमान्दारितालाई यदि र आफ्नो गर्ने कर्तव्यलाई यदि आत्मसात गरेर मेरो गर्नुपर्ने कार्य के हो र मैले के गर्छु भन्ने एउटा आत्मसात गरेर यदि अगाडि बढेको खण्डमा सहयोगी भावना मनमा उदित गराउँदै र जीवनहरूमा एउटा संघर्षको बाटोमा लागिरहेका व्यक्ति भएका व्यक्तिहरूलाई भने करिब चारवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ योग बनिरहेको छ। सूर्यनारायणको साक्षात शुभ कृपा प्राप्ति हुँदैछ। नीच राशिमा भएर पनि नीचत्व भङ्ग गरेर राजयोगको चार राशि भएका व्यक्तिले शुभ फलहरू प्राप्ति गर्दैछन्। जीवनहरूमा केही नगरेर त कहाँ सफल बनिन्छ त मित्र अनि महानुभावहरू। केही गर्नको लागि तपाईको उत्प्रेरणा जागृत हुनुपर्छ। उत्प्रेरणा जागिसकेपछि तपाईको शरीरले त्यो क्रिया गर्नु पर्यो। त्यो क्रिया गरिसकेपछि प्रतिफल तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। भन्नुको मतलब केही ग्रहहरूको जुन पोजिटिभ इनर्जी भने तपाईको शरीरहरूमा प्रभाव रहनेछ, जसले तपाईले हरेक ठाउँहरूमा पनि कहीँ थाक्नु हुँदैन, हरेक ठाउँमा तपाई सक्षम बन्ने योगहरू बनिरहेको छ। यी म जुन चारवटा राशि बताउँदैछु यिनी संसारमा सबैभन्दा सुखी पनि होलान्, सबैभन्दा जुन संसारमा सबैभन्दा छिटो प्रगति गर्ने राशिको रूपमा पनि रहलान्। तर यो कार्तिकको महिनामा पनि यी चारवटा राशि भने अवश्यमेव सूर्य चाहिँ उदाउनेछन् मित्र अनि महानुभावहरू। अत्यन्त शुभ रहेको छ। हुन त तपाईको पूर्व जन्मको फल के कस्तो रहेको छ त्यो अनुसार पनि फल प्राप्ति रहने हो। पूर्व जन्ममा यदि उही राशि भएको व्यक्ति करोडौंको मालिक बनेको छ भने उही राशि भएको व्यक्ति जुन गाउँ गाउँहरूमा कचरा उठाएर पनि हिँडिरहेको व्यक्ति पनि हामीले देख्ने गर्दछौँ। र पूर्व जन्मको केही सञ्चित पुण्य अनि शुभ कर्म गरेर यदि आर्जन गरेको यदि केही वस्तु छ भने त्यहाँबाट भने विशेष गरेर यी चार राशि भएका व्यक्तिहरू अवश्यमेव मालामाल बन्नेछ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ बन्नेछ यी चार राशि भएका व्यक्तिलाई। ती कुन कुन चार राशि रहेका हुन् त? ती चारवटा राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गरिदिनु होला र लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा लेख्न पनि नभुल्नु होला, जसले जीवनहरूमा लक्ष्मीको कृपा, धनको कृपा, धन आशीर्वादहरू तपाईको जीवनहरूमा सदैव रहिरहनेछ, भइरहनेछ। र सबैभन्दा पहिलो अनि भाग्यशाली प्रथम राशि रहेको छ कार्तिकको महिनामा सूर्य जस्तै उदाउने, सूर्य जस्तै चम्किने, पवन अथवा हनुमानको जस्तै तेज अनि वेग भएको पहिलो राशि रहेको छ वृष राशि। हुन त विक्रम सम्वत 2082 सालको सबैभन्दा ब्रान्डेड अनि ओरिजिनल राशि पनि वृष राशि हो। अत्यन्त शुभ रहेको छ 2022 सालमा। तर कार्तिकको महिनामा पनि विशेष गरेर लटरी प्राप्ति हुँदैछ है, तपाईलाई एकदम लाभ प्राप्ति हुँदैछ। जीवनहरूमा गरेको एउटा संघर्षको प्रतिफल प्राप्ति गर्दै हुनुहुन्छ। शुभ रहेको छ वृष राशि भएका व्यक्तिलाई। छैटौं भावमा गोचर गरेका सूर्यनारायणले तपाईको जीवनहरूमा पनि शत्रुबाट पीडित भइरहेका व्यक्तिले, अनावश्यक रूपमा आरोप प्रत्यारोप खेपिरहेका व्यक्तिले भने अब त्यहाँबाट तपाईले लामो सास फेरेर नयाँ जीवनलाई परिवर्तन गर्ने योगहरू बनिरहेको छ। शत्रु परास्त हुनेदेखि लिएर जीवनहरूमा सुखको उदय र आनन्दको उदय प्राप्ति गर्ने शुभ योग भने विशेष गरेर यो वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। जुन कार्तिक महिना यो एकदम शुभ रहेको छ, एकदम लक्की राशि पनि हो, किनकि 2082 सालको लक्की राशि, ब्रान्डेड राशि, ओरिजिनल राशि र पावरफुल राशि भनेर पनि वृष राशिलाई चिन्ने गर्दछौँ र अत्यन्त शुभ रहेको छ जुन वृष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ असोजको महिनामा, एक कार्तिकको महिनामा अत्यन्त शुभ बन्ने दोस्रो राशि रहेको छ सिंह तुल्य पराक्रमी सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पराक्रममा वृद्धि हुँदैछ, दाजुभाइको सुख प्राप्ति हुँदैछ, गाडी वाहनहरूको सुख प्राप्ति हुँदैछ, तपाईको सानोदेखि लिएर ठूलो यात्राहरू तय हुँदैछ, देश देशान्तरका यात्राहरू हुँदैछन्। तपाईको त नयाँ परिवर्तनको समय बनिरहेको छ, नयाँ जीवनमा प्रगति गर्ने समय बनिरहेको छ, नयाँ जीवनमा एउटा आधारशिला तयार गर्ने एउटा समय शुभ समय भने विशेष गरेर बनिरहेको छ। र जीवनहरूमा श्री लक्ष्मी प्राप्ति गर्ने, श्री प्राप्ति, धन प्राप्ति, हरेक ठाउँहरूबाट विजय प्राप्तिका योगहरू विशेष गरेर चुनिँदै जानेछन्। सफलताहरूले तपाईका जुन पाइलाहरू लम्किँदै जानेछन्, ज्ञान, कीर्ति अनि वैभवहरूले पनि सङ्गालिँदै जानुहुनेछ र दुखै दुखहरूलाई को मालालाई छिनालेर सुखै सुख र अनि फुलै फुलले सजिएको अथवा जोडिएको मालालाई पहिरिएर अगाडि बढ्ने समय पनि सिंह राशि भएका व्यक्तिहरूलाई कार्तिक महिनामा अवश्यमेव सूर्यनारायणले अवश्यमेव प्रदान गर्नेछन्। यो तपाईको लागि ठूलो सौभाग्य हो, यो तपाईको लागि ठूलो सफलताको सूचक हो भन्ने कुरा पनि कहिल्यै नभुल्नु होला जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। अब विचार गरौँ तेस्रो राशि रहेको छ जुन राशि रहेको छ धनु राशि।
तपाईको पनि धनु राशि हो भने तपाईले ताली पिटेर स्वागत गर्नुहोला। धनु राशि भएका व्यक्तिलाई भाग्य चम्किँदैछ, भाग्य बलवान हुने योगहरू बनिरहेको छ। देश देशान्तरका यात्राहरू मंगलमय बनिरहनेछन् र हरेक ठाउँबाट जय अनि विजय प्राप्ति गर्ने, जहाँ पनि तपाईको नारा घन्किनेछ, तपाईको नाम गुन्जिनेछ र तपाईको सत्कर्म रूपी गरेको कार्यलाई हरेक ठाउँहरूमा प्रशंसा गर्न योग्य बनिनेछ र हरेक ठाउँहरूबाट लडिरहेका ठाउँहरूबाट, प्रतिस्पर्धा गरिरहेका ठाउँहरूबाट पनि विजय प्राप्ति गर्न सक्ने अथवा हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्न सक्ने शुभ योगहरू बनिरहेको छ। र अन्तिममा भएर सुख र धन पनि प्राप्ति गर्ने, हरेक ठाउँहरूमा सक्षम भयो भने के हुन्छ त, व्यक्ति छिटो लोकप्रिय बन्ने गर्दछ, व्यक्तिहरूलाई छिटो चिन्ने गर्दछन् र त्यस्तै गरेर जीवनहरूमा सुख पनि प्राप्ति गर्दछ र जीवनहरूमा धन पनि प्राप्ति हुने गर्दछ। यो चारै क्षेत्रहरू जय, विजय, सुख र धन प्राप्ति गर्ने भने राशिको रूपमा न्यायको पुजारी, न्यायको प्रतिमूर्ति राशि जुन रहेको छ धनु राशि अत्यन्त शक्तिशाली राशि पनि हो। विश्वको एक नम्बर धनवान राशि अनि एउटा सिद्धान्तवादी राशिको रूपमा पनि धनु राशि भएका व्यक्तिहरूलाई हामीले देख्ने गर्दछौँ। जो वकालत क्षेत्रहरूमा लाग्नु भएको छ, जो व्यक्तिहरू न्यायिक कार्यहरू गर्नुभएको छ, यस्ता व्यक्तिहरू भने प्राय जसो धनु राशि भएका व्यक्तिहरू रहनेछन्। र धनु राशि भएका व्यक्तिहरूलाई शनिको त अढैया दशा रहेको छ, तर भए तापनि शनिले आफ्नो अढैया दशाको तपाईको कर्म अनुसार फल दिए तापनि तपाईको यो समयमा भने सूर्यले ऊर्जा, उमङ्ग, जोश, हिम्मत अनि जाँगरहरू अवश्यमेव प्रदान गर्नेछन् र हरेक क्षेत्रहरूबाट तपाईलाई लाभ प्राप्ति गर्ने, सफलताहरू दिलाउने शुभ योग भने धनु राशि भएका व्यक्तिहरूलाई पनि कार्तिक महिनामा विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। र अनि चौथो अनि अन्तिम राशि रहेको छ मकर राशि। 7.5 वर्षको 7.5 दशाबाट निवृत्ति प्राप्ति गरेर खुल्ला आकाशमा पखेटा फरफराउँदै यो पृथ्वीमा भएको मनोरम दृश्यहरूलाई अवलोकन गरेर उडिरहेको एउटा उदाइरहेको राशिको रूपमा पनि हामीले मकर राशिलाई लिने गर्दछौँ। र मकर राशि अझै पनि कार्तिक महिनामा अझै उदाउँदैछ, अझै यसको लोकप्रियता व्यक्तिहरूमा विशेष गरेर बढ्दै जानेछ, जसको कारणले गर्दा दशम भावमा रहेको छ, राज्य क्षेत्रमा गएर बसेको छ, जनताको भावमा पूर्ण प्रभाव रहेको छ, जसले गर्दा उनीहरूका कार्य सिद्ध हुने गर्दछन् र हरेक क्षेत्रहरूबाट सुख, आनन्द, ज्ञान अनि पराक्रमहरूको वृद्धि हुने शुभ योगको निर्माण भने मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर यो कार्तिक महिनामा रहनेछ। यी चारवटा राशि अन्तर्गत रहेका थिए, जुन वृष राशि, सिंह राशि, धनु राशि अनि मकर राशि। यी चार राशि भएका व्यक्तिहरू अवश्यमेव मालामाल बन्नेछन्। हेर्दै जानु होला यो महिनाको अन्तिमसम्ममा, जुन कार्तिकको महिनाको अन्तिमसम्म हजुरले हेर्दै जानु होला, तपाईँको राशि हो भने पनि तपाईँले सत्कर्म कहिल्यै नछोड्नु होला, कुविचार अनि नराम्रो बाटो कहिल्यै पनि यो तयार नगर्नुहोला र सदैव जे गर्नु छ सत्कर्मलाई अगाडि अवश्यमेव गर्नुहोला। र घरमा मातापितालाई सम्मानको भावलाई छोडेर मन्दिरमा गएर शिर निहुराउँदैमा तपाईँको जुन स्तुति अनि तपाईँको पुकार भगवानले सुन्नुहुन्छ भन्ने कहिल्यै पनि नसम्झिनु होला। त्यसैले मातापितालाई भनेको वचनलाई आज्ञाकारी भएर मान्य गर्नुहोस्, किनकि पिता भनेका एउटा तपाईँलाई जुन तपाईँ जुन पदमा बस्नु भएको छ नि, जुन कुर्सी समात्नु भएको छ नि, जुन स्थानमा दौडिनु भएको छ नि, त्यो तपाईँको पिताले त्याग अनि तपस्या नगरेको भए तपाईँलाई यो प्राप्ति हुने थिएन। हो, त्यसैले माता पितालाई सदैव आफ्ना प्रिय भगवान हुन् भनेर यदि सम्झिने यो भाव यदि लिनुहुन्छ भने अवश्यमेव जीवनहरूमा सफल रहनुहुन्छ। त्यसैले यो राशि त्यो राशि भनेर होइन, जुन राशि भएका व्यक्तिले पनि आफ्नो माता पितालाई भने वचनहरूलाई भने शिरोपरि अवश्यमेव राख्नुहोला। उहाँका इच्छा, उहाँका आकांक्षा, जसरी तपाईँका इच्छा आकांक्षाहरूलाई पुरा गर्दा गर्दै अहिले जुन कुनै बुढेसकालमा हुनुहुन्छ होला, केही तन्नेरी अवस्थामा हुनुहुन्छ होला, त्यो समयमा तपाईँ प्राप्ति भइसकेपछि अवश्यमेव सेवाको भाव भने अवश्यमेव नटुटाउनु होला। राधे।